यदि यो क्वेसन एक्जाममा सोद्धाखेरि तपाईँ ट्वाँ परेर बस्नुहुन्छ भने अबको 5 मिनटमा तपाईँ यो क्वेसन मजाले कन्सेप्चुअली बुझेर गर्न सक्ने हुनुहुन्छ। र कपी पेन लिएर बस्नुहोला। बाहिर कतैहरूबाट भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो सेभ गर्नुहोला। सो पछि फ्युचर डेजमा तपाईँले हेर्न सक्नुहुनेछ। ठिक छ, के भनेको छ त भन्दाखेरि two drops of same liquid, एउटै लिक्विडको दुईटा थोपा छन् रे, दुईटा के छन् रे, थोपा छन् रे, अफ सेम रेडियस, यसको रेडियस र यसको रेडियस के छ रे, सेम छ रे, are falling through the air, हावाबाट तल खसिरहेछ रे, विथ the steady velocity कति, हेर्नु त टर्मिनल भेलोसिटी स्टेडी भेलोसिटी कति रे, 2 मिटर पर सेकेन्ड रे। यो दुईटा ड्रप तल खसिरहेको भेलोसिटी कति, ठिक छ, भी वानको भ्यालु कति छ रे, 2 मिटर पर सेकेन्ड छ रे, रेडियस सेम छ रे। If the two drop coalesce भनेको दुईटा ड्रप चाहिँ अब तल खस्दा खस्दा दुईटाको पानीको फोका जस्तै टुट्यो हाम्रो माया भन्ने जस्तो नै, यो चाहिँ टुट्नेवाला कन्डिसन होइन, पानीको फोका जस्तै जुड्यो हाम्रो माया भन्ने जस्तो नै यो दुईटा ड्रप चाहिँ यहाँनिर के हुन्छ, दुईटा चाहिँ जोडिएर अब ठुलो ड्रप बन्छ। What will be the, के भनेको छ त भन्दाखेरि न्यु, अब त्यो दुईटा ड्रप हावाबाट खस्दा खस्दा त्यो दुईटा थोपा चाहिँ अब एउटैमा कोल्याब भएछन्, कोलेक्स भएछन् र त्यो कन्डिसनमा यो बेलामा चाहिँ भी टूको भ्यालु कति होला त भनेर हामीलाई क्वेसन सोधेको छ। र यदि तपाईँले पास्ट इयर क्वेसनहरू हेर्नुहुन्छ भने यो क्वेसन सोधिरहेको हुन्छन्। सो के गर्नु त भन्दाखेरि यो क्वेसनलाई मजाले बुझौँ है त, ठिक छ, ओहो मजाले बुझौँ है त, मजाले बुझौँ ल, ठिक छ, बुझिन्छ नि है यहाँसम्म, ठिक छ। यो कुरा सोधेको कुरा यो हो। अब यसलाई कसरी गर्छौँ भन्ने कुरा हेर्छौँ। सो जोडिसकेपछि हुन्छ के, जोडिसकेपछि हुन्छ के त भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो। मानौँ हामीले यहाँनिर के भन्नु पर्यो त भन्दाखेरि भाइ बहिनीहरू, स्टार्टिङमा खस्दाखेरि खस्नु अगाडिको रेडियस कति छ भनेर भन्नु पर्यो आर वान, यसको पनि रेडियस आर वान, यसको पनि रेडियस आर वान, ठिक छ। इनिसियल कन्डिसनको रेडियस आर वान र जोडिसकेपछिको रेडियस ठुलोवाला ड्रपको रेडियसलाई हामीले के भनिदिन्छौँ, आर टू भन्छौँ। यसलाई क्वेसन एक्जाममा लेख्दाखेरि suppose the initial radius before coalesce is R1 and after coalesce the radius will be R2 भनेर हामीले भन्दा भयो। अब जोइन भइसकेपछि चाहिँ यो अगाडि भएको भोल्युम र पछाडि भएको भोल्युम चाहिँ के हुन्छ, सेम हुन्छ। भोल्युम के हुने हो, सेम हुने हो। सो अगाडि कति नम्बर अफ ड्रप्स थियो, दुईटा थियो, एन वान इन्टु मानौँ यसको भोल्युम भी वान थियो भने, because volume कति हो, भी वानै त हो नि, ठिक छ, यसको पनि भी वान, यसको पनि भी वान, तर दुईटा नम्बर अफ ड्रप थियो। सो एन इन्टु के गरेँ मैले, भी वान इक्वल टु के हुन्छ त भन्दाखेरि कन्डिसन भी टू हुन्छ। सो यहाँनिर मेन कन्सेप्ट भनेको चाहिँ भोल्युम सेम हुन्छ जोडिनु अगाडि र छुट्टिसकेपछि, छुट्टिनु सरी जोडिनु अगाडि र जोडिसकेपछि त्यसको भोल्युम चाहिँ के हुन्छ, जोडिनु अगाडिको भोल्युम र जोडिसकेको भोल्युम सेम हुन्छ। सो एन इन्टु के गऱ्यौँ त भन्दाखेरि भी वान गऱ्यौँ, एनको भ्यालु हालिदिउँ है त। ओके, मलाई यहाँ गर्नलाई अलिक स्पेस चाहिन्छ। N into V one equal to कति रे बबुआहरू, भी टू भोल्युम है, this is the volume है। यो ठुलो यसरी लेखौँ भोल्युमलाई, फेरि अहिले भेलोसिटी भनेर लेखेला। एनको भ्यालु कति छ, दुईवटा छ, दुईवटा ड्रप हो नि त, इन्टु भोल्युम कति, फोर बाई थ्री ड्रप भनेपछि sphere four by three pi R cube भयो। भी वान हुँदाखेरि रेडियस कति थियो, आर वान थियो, सो आर वानको क्युब भयो, इक्वल टु भी टू हुँदाखेरि फोर बाई थ्री पाई रेडियस कति छ, आर टू मानेको छौँ, आर टूको के रे बबुआहरू, क्युब छ रे, ठिक छ। यहाँबाट के हुन्छ, four by three four by three के कट, पाई र पाई के कट भयो। यहाँबाट एउटा रिलेसन आयो होला, टू इन्टु आर वानको क्युब भनेको कति आयो, आर टूको के आयो, क्युब आयो। ओके, यहाँसम्म ठिक छ। अब टर्मिनल भेलोसिटी निकाल भनेको छ। एउटा चिज के बुझ्नु पर्यो त भन्दाखेरि यो टर्मिनल भेलोसिटीको एउटा फर्मुला बुझ्नुहोस्। टर्मिनल भेलोसिटीको फर्मुला चाहिँ के हुन्छ भन्ने कुरा हामीले यो मिलिकन वेल्डअप एक्सपेरिमेन्टमा पनि निकालेको छौँ। सो के हुन्छ त भन्दाखेरि फर्मुला चाहिँ V by V equal to two by nine भनेको यो टर्मिनल भेलोसिटीको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि भी भनेको two by nine R square rho minus sigma, अरे rho minus sigma into G by के हुन्छ त भन्दाखेरि इटा हुन्छ, जसमा इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी। हेर्नुहोस् त, यो दुईटै ड्रपको टू बाई नाइन सदाबार कन्सट्यान्ट, यो दुईटै ड्रपको यो डेन्सिटीवाला कुरा हावामै खसेको सेम लिक्विड हो, सो रो र सिग्मा नै कन्सट्यान्ट, ग्राभिटी पनि सेम भयो, टर्मिनल भेलोसिटी सरी यो कोफिसियन्ट अफ भिस्कोसिटी पनि के भयो, सेम भयो, because एउटै लिक्विड हुन्। सो यो दुईटा ड्रपको यो जोडिनु अगाडि र जोडिसकेपछिको फरक भनेको के मात्र फरक हो, रेडियस मात्र फरक हो। सो टर्मिनल भेलोसिटी भीको रिलेसन के देखियो यहाँबाट, आर स्क्वायरसँग डाइरेक्टली प्रपोर्सनल देख्यो कि नै? मलाई यति भनिदिनुहोस् न, देख्यो कि नै? V is directly proportional to के देख्यो? आर स्क्वायर देख्यो। सो हामीले यो देखिसकेपछि मैले के भन्न पाउँछु? V1 divided by V2 भनेको आर वानको होल स्क्वायर बाई are टूको होल स्क्वायर भन्दाखेरि केही गल्ती गर्छु र भाइ बहिनीहरू? हेर्नु त, भी वान बाई भी टूको फर्मुला आर वान बाई are टूको होल स्क्वायर लेख्न पाउने कि नपाउने? मैले अफकोर्स पाउने। र मलाई के निकाल्नु छ? भी टूको भ्यालु निकाल्नु छ। सो मैले यहाँबाट भी टूको भ्यालु निकाल्दाखेरि कसरी गर्नु पर्यो त भन्दाखेरि भी टूको भ्यालु भनेको भी वान, भी टूलाई यता पठाइदिउँ, अरूलाई एक ठाउँमा राखिदिउँ। भी टू यता गयो, भी वान इन्टु are टूको होल स्क्वायर डिभाइडेड बाई के भयो? आर वानको के भयो? होल स्क्वायर भयो। अब हामीले के गर्छौँ हेरौँ है त। यसलाई अलिकति मजाले लेखिदिउँ, स्क्वायर। अब यहाँनिर सल्भ गर्नु पर्यो। हेर्नु त, यहाँनिर आर वान र आर टूको फर्मेटमा छ। यसलाई म आरलाई अलिक राम्ररी लेख्छु ल। हेर्नु त, आर टूको होल स्क्वायर, आरलाई अलि यसरी लेख्नु, फेरि आर र भीमा कन्फ्युजन भइन्छ। हेर्नु त, सो भी वानको भ्यालु हामीलाई दिएको छ टू। अब आर टू र आर वानको रिलेसन पनि हामीले केही न केही निकालेछौँ, तर यहाँ स्क्वायरको फर्मेटमा छ। सो हामीले यहाँनिर केही स्क्वायरको फर्मेटमा लिएर आउन सकिन्छ कि नै भन्ने कुरा हेरौँ है त। सो हेर्नुहोस् त, यसलाई क्युब रुट are टूको भ्यालु निकाल्नलाई, हेर्नु त, मैले आर टूको भ्यालु निकाल्न लाएँ भने मैले क्युब रुट गरेँ भने यतापट्टि क्युब रुट हालिदिएँ भने मिल्यो कि नै? Cube root into two into R वानको के गरेँ? होल क्युब गरेँ, ठिक छ। अब टू होल क्युब, यो क्युब रुट भन्नुको मतलब के हो? टूको power one by three into cube root भन्नुको मतलब त त्यही हो नि त। टू रुट अन्डर टूको मतलब के हो? टू वान बाई टू हो, ठिक छ। क्युब रुट अफ टू भनेको मतलब के? टूको पावर वान बाई थ्री हो नि त, हो नि होइन? सो मैले के गरेँ? इन्डिभिजुअल टूको वान बाई थ्री गरेँ, क्युब रुट छ, into R one three into के गरेँ? क्युब छँदै थियो, क्युब रुट भनेको वान बाई के हो? थ्री हो। यहाँबाट के हुन्छ? यो थ्री र यो थ्री के हुन्छ? कट हुन्छ। सो हेर्नु त, आर टूको भ्यालु कति आउँछ त भन्दाखेरि यहाँबाट टू वानको क्युब इन्टु कति आयो? आर वान आयो। कति आयो? आर वान आयो। हेर्नु है, कन्सेप्चुअली हेर्नु, मजाले बिस्तारै बुझिन्छ, हतार नगर्नुहोस्। अब आर टूको भ्यालु यति आएको छ भने यहाँनिर आर टूको स्क्वायर छ, यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदिउँ। स्क्वायरिङ अन बोथ साइड गर्दा आर टूको स्क्वायर भयो, टू इन्टु वान बाई थ्रीको के भयो? स्क्वायर भयो, इन्टु आर वानको के भयो? स्क्वायर भयो। अब यहाँबाट हेर्नु है, आर टूको स्क्वायर, यसपछि यहाँ गएँ म, आर टूको स्क्वायर इक्वल टु, हेर्नु त, वान इन्टु टू के भयो? कहाँ गयो अन्टु? वान इन्टु टू के भयो? टू भयो। सो टूको पावर कति भयो? टू बाई के भयो? थ्री भयो, इन्टु आर वानको के भयो? होल स्क्वायर भयो। सो हामीलाई यो रिलेसनबाट ट्याक्ट्याक्क लगाएर एन्सर मिल्छ। हेर्नु त, यो रिलेसन मेन्टेन गऱ्यौँ। अब यहाँनिर लगेर भ्यालु हालिदिउँ है त। भी वानको भ्यालु कति? टू इन्टु आर टूको भ्यालु कति? हेर्नु त, आर टू स्क्वायरको भ्यालु कति? ए, आर टू स्क्वायरको भ्यालुमा मैले यो लेख्न पाएँ कि नै? आर टू स्क्वायरको भ्यालुमा यो यसको भ्यालु लेख्न पाएँ कि नै? आर टू स्क्वायर हो। सो आर टूको स्क्वायरको भ्यालु कति छ? Two into two by three into R वानको के छ? होल स्क्वायर छ, डिभाइडेड बाई तलपट्टि कति छ? आर वानको के छ? होल स्क्वायर छ। यहाँबाट हेर्नुहोस् त के देखिन्छ हामीले, आर वान स्क्वायर आर वान स्क्वायर के भयो? कट्यो। सो भी टूको भ्यालु कति आयो हेर्नु त, टू इन्टु यति, टू इन्टु टूको पावर टू बाई थ्रीलाई सल्भ गर्नुहोस् त, त्यति हाम्रो भी टू भयो। अब यसलाई क्यालकुलेटर हान्नु त, टू इन्टु टूको पावर टू बाई थ्रीलाई क्यालकुलेटर हान्नु त कति आउँछ? यसलाई हान्दाखेरि 3.17 आउँदो रहेछ। कति आउँदो रहेछ? 3.17 meter per second आयो। सो हेर्नुहोस् त मेरो भाइ बहिनीहरू, भी टूको भ्यालु आयो कि नै? आयो। सो कुरा एकचोटि यसरी मजाले हेर्नुहोस्, मजाले हेर्नुहोस् है। यहाँनिर कन्सेप्चुअली तिन चारवटा कुरा इम्पोर्टेन्ट छन्। जोडिसकेपछि, जोडिनु अगाडि र जोडिसकेपछिको भोल्युम के हुन्छ? सेम हुन्छ, त्यो कन्सेप्ट लगायौँ। अर्को यहाँबाट रिलेसन हेऱ्यौँ, दुईवटा ड्रपको हामीले टर्मिनल भेलोसिटी भी निकाल्नु थियो भने यो रिलेसनबाट अरू सबै कन्सट्यान्ट हो भनेर हामीले के रिलेसन निकाल्यौँ? V is directly proportional to R square निकाल्यौँ। र यहाँनिर हामीलाई काटिँदाखेरि आर टूको स्क्वायरको फर्मेटमा चाहिएको छ र हाम्रो यहाँनिर त के छ? आर टूको क्युब छ, त्यसलाई हामीले स्क्वायरको फर्मेटमा राख्दाखेरि आर टूको स्क्वायर यहाँ आयो। यो भ्यालुलाई यहाँनिर गएर हाल्यौँ र क्यालकुलेसन गऱ्यौँ, 3.17 meter per second आयो। यो क्वेसन मजाले हेर्नुहोस्, यो क्वेसन सोधिरहेको छ। See you in the next video. Till then, keep studying, keep loving. Bye bye guys.